अनि यहाँ आउने मोस्टली मान्छेहरूले जीवन दाईलाई त चिनेकै छ है, जीवन राई हाम्रो युट्युबर दाई। उहाँको कुराबाट मैले चाहिँ भन्न चाहिँ भुलेको थिएँ, भनौँ भनौँ सोचिरहेको थिएँ, म भन्न भुलेको थिएँ। उहाँको एउटा भिडियो हेरेर चाहिँ, हिजोको भिडियो हेरेर चाहिँ मैले तपाईँलाई अहिले याद आयो मलाई है। त्यतिखेर नेपालीहरू अलपत्र पर्न सक्छ, नेपालबाटको एयरपोर्टबाट वापस जान सक्छ है, धेरै गाह्रो पर्न सक्छ। घर पनि पठाउँदैन, अर्डर पनि आउँदैन, सामान पनि केही छैन, आइतबार बिहे छ होइन। खाने सुत्ने खाने सुत्ने त्यति गर्ने होला 10-15 दिनसम्म, जबसम्म अर्को काम पाउँदैन तबसम्म खाने सुत्ने खाने सुत्ने। अब कार्ड कहिले आउँछ हाम्रो थाहा भएन, कार्ड चाहिँ 20 दिनमा आउँछ भने अब बढीमा बढी तपाईँको हप्ता, एक हप्ता छ। विदेशको भिसा लाग्न मात्रै पर्यो, फर्केर नेपाल आउँदैन भन्छ, कोही भन्छ नेपाल जाने दिन कहिले आउला, चलिरहेछ। यो चाहिँ मैले काम गर्ने किचन पछाडिको भाग किचन है, यो जो मेरो होटलको काम त्यो चाहिँ दिँदैन स्यालेरी, घरमा राख्ने हो, खाना बस्न दिने हो। त्यसपछि जबसम्म हाम्रो काम खोज्दैन तबसम्म स्यालेरी मिल्नेवाला छैन हामीलाई। सम्झिने छम्किने। हेलो हाई एन्ड दर्शक नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नौलो नयाँ भिडियोमा है। अब चाहिँ के भन्ने साथीहरू, 9:30 भयो, अब 10 बजी चाहिँ गाडी आउँछ, 10 कहिलेकाहीँ 10:30 बजीतिर गाडी आउँछ, किनभने अब चाहिँ कामको लोड त्यति छैन। हिजो पनि दिनभरि चिलमै बित्यो, आज पनि चिलमै बित्ने हो। मौसम पनि अँध्यारो छ, दिनभरि पानी परेको थियो हिजो त, अनि पानी परेकोले हिजो 6 बजे नै छुट्टी भयो हाम्रो। अनि 6 बजे छुट्टी भएर 7 बजे ठ्याक्क घर पुगियो। त्यसपछि के गर्नु, मोबाइल चलाउँदै बस्यो, सुत्यो, खाना खायो, त्यस्तै हो। पानी पऱ्यो भने हल्का केही हुँदैन। अनि उताको हाम्रो प्लाजा बिच साइडतिर सबै त्यो समुद्रतिर फर्केर सुत्नेवाला खाटहरू, त्यो छाताहरू सबै उखेलिसक्यो है। आधा जति उखेल्यो, आधा जति बाँकी छ। आज गएर सबै उखेल्ने होला, घाम लाग्यो भने, पानी पऱ्यो भने आज पनि ठप्प भयो फेरि। त्यो वाला भिडियो म यसमा हालिदिन्छु। बन्द गरिसक्यो सबै, उक्काएर छाता साता उक्काएर सबै सकिसक्यो है। समुद्रबाट छाल आउँदैछ, केटाहरू अगाडि बढ्दैछ, यस्तो गरिसक्यो कि एक दिन नआउँदै केटाहरूले। रमाइलो छ जाने। अब यो म काम गर्ने होटल चाहिँ यही हो, अब सक्यो। देख्नुभयो नि त त्यो भिडियोहरू, अब त्यस्तो सबै उखेलिसक्यो है। अब चाहिँ हामीले बिस्तारै बिस्तारै यो ठाउँ सायद छोड्न पनि सक्नेवाला छौँ हामी, किनभने यहाँबाट अन्त लग्ने हो कि कता लग्ने हो केही पनि थाहा छैन हामीहरूलाई। कति दुई चारजना मान्छेहरूलाई त यताको पबमा राख्छु होला, अनि अरू सबैलाई कहाँ पठाउँछ, हाम्रो एउटा बोगदान भन्ने एजेन्ट छ, त्यसको हातमा दिएर अनि उसले काम नखोज्दासम्म हामी यही घरमा बसेर अब खाने सुत्ने खाने सुत्ने त्यति गर्ने होला 10-15 दिनसम्म, जबसम्म अर्को काम पाउँदैन तबसम्म खाने सुत्ने खाने सुत्ने सक्यो। गाह्रो छ नि रोमानिया आउन पनि गाह्रो छ, रोमानिया आएर पनि काम पाउन गाह्रो छ, काम पाउने काम गर्न गाह्रो छ। यति घन्टा ड्युटी, त्यो एक्सक्युजहरू त ओहो हो हो थुप्रै हुन्छ नेपालीहरूको। फेरि कोही भन्छ रोमानिया के भन्छ विदेशको भिसा लाग्न मात्रै पर्यो, फर्केर नेपाल आउँदैन भन्छ, कोही भन्छ नेपाल जाने दिन कहिले आउला, चलिरहेछ, मिमहरू चलिरहेछ, बनिरहेछ, नेपालीहरू रमाइरहेछ, कोहीहरू रोइरहेछ। ठिक छ, पाइयो, यस्तो गर्न पाइयो। ओखरहरू फलिसक्यो, ओखरहरू खाइसक्यो हामीले। अब यहाँ बचेको ओखर मात्र छ, यहाँभन्दा अगाडि त के के लाग्थ्यो, अहिले चाहिँ बचेको ओखर मात्र छ। आरू सारू सबै सकियो, आरू बखरा आरू चेरी सबै सकियो पहिला। अब चाहिँ हिउँ पर्ने बेला आयो, हिउँ पर्दा टाइम लाग्छ अलिकति। एउटा अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा, हिजो मैले एउटा जीवन दाईको, हाम्रो जीवन दाईलाई जो पनि चिन्छ होला, रोमानिया आउने मोस्टली मान्छेहरूले जीवन दाईलाई त चिनेकै छ है, जीवन राई हाम्रो युट्युबर दाई। उहाँको कुराबाट मैले चाहिँ भन्न चाहिँ भुलेको थिएँ, भनौँ भनौँ सोचिरहेको थिएँ, म भन्न भुलेको थिएँ। उहाँको एउटा भिडियो हेरेर चाहिँ, हिजोको भिडियो हेरेर चाहिँ मैले तपाईँलाई अहिले याद आयो मलाई है। यो कुरा उहाँले भनेको साँच्चै हो कि नेपालबाट यहाँको कम्पनीले मान्छेहरू मगाउँछ है, तर यहाँको कम्पनीले फेरि मान्छेहरू मगाउँदा मगाउँदै पनि यहीँ जस्तै हामीलाई अब हाम्रो सिजन सक्यो, हामीलाई रिलिज दिएर पठायो भने हामीले उता गएर जब माग्यो भने हामीले मजाले जब पाउँछ र यस्तो कम्पनीले अनि हामी जस्तो मान्छेहरूलाई राख्छ होइन। अनि त्यसपछि उनीहरूलाई त मान्छे पुग्यो, अनि त्यसपछि नेपालबाट मान्छे आइसक्यो भने चाहिएन भनिदिन्छ कि। त्यतिखेर नेपालीहरू अलपत्र पर्न सक्छ, नेपालबाटको एयरपोर्टबाट वापस जान सक्छ है, धेरै गाह्रो पर्न सक्छ। अनि यही चक्करमा पनि नेपालको मेन पावरहरूले अब पठाउनु त पऱ्यो, पैसा त लिइसक्यो उनीहरूले। अनि त्यही कम्पनीको के भन्छ वर्क पर्मिटमा अर्को ठाउँ पठाएर हुन्छ। अनि त्यही हिसाबले चाहिँ एयरपोर्टमा आएर चेक गर्दाखेरि नेपालीहरू मोस्टली नेपाल फर्केको घटनाहरू धेरै आइरहेको छ आजकल चाहिँ। यो कुरामा ध्यान दिनु होला, आफ्नो मेन पावरहरूलाई सकेसम्म झकझकाएर कुन हो, कुन एउटा कम्पनीको वर्क पर्मिट भएर अर्को कम्पनीमा पठाउने हो कि कस्तो हो, सबै जानी बुझेर मात्र आउनु, नत्र गाह्रो हुनसक्छ। मेन पावरहरूलाई बाध्यता हुन्छ, अब उनीहरूले पठाउनै पर्ने हुन्छ, पैसा लिइसक्यो होइन, उनीहरूको पनि गल्ती हुँदैन। अब तपाईँसँग भनिसक्यो, अब यहाँको कम्पनीले नै मलाई मान्छे चाहिएन भन्यो भने त अब उनीहरूले गर्न पनि के सक्ने हो, पहिला माग्यो त्यसपछि अब चाहिएन भन्यो भने त गर्न पनि के सक्ने। त्यसैले चाहिँ सकेसम्म अलिक केयर गर्नु होला, अलिक गाह्रो छ। अब यहाँ मान्छेहरू नेपालीहरू पनि छ्यापछ्याप्ती भइसक्यो, अनि तुरुन्तै यिनीहरूलाई मान्छे चाहिएको बेला तुरुन्तै ल यो यति मान्छे चाहियो भनेर नेपालमा तपाईँहरूलाई यो मेन पावरहरूलाई भन्छ, कुन कन्ट्याक्टमा छ उनीहरूलाई भन्छ, अनि उनीहरूले नेपालमा जब मान्छे खोज्छ यहाँ मान्छे अर्को राखिसक्छ। त्यतिखेर चाहिँ गाह्रो पर्न आउँछ मेन पावरलाई पनि र नेपालीहरूलाई पनि। यतिखेर चाहिँ बुझिराख्नु होला। मैले यो कुरा पहिल्यै भनौँ सोचेको थिएँ, हिजो यसो जीवन दाईको भिडियो हेरेँ मैले एउटा, अनि उहाँले चाहिँ भन्नुभएको साँच्चै हो कि आजकल घटनाहरू धेरै आइरहेको छ, यस्तो घटनाहरू चाहिँ विचार गर्नु होला। बिहान 8 बजे ड्युटी हुन्थ्यो होइन, त्यतिखेर कम्ता निन्द्रा लाग्थ्यो, अब निन्द्रा पुरा हुन्छ। अब यहाँ आयो, यसरी बस्यो, काम छैन, सामान पनि छैन, काम मात्रै होइन सामान पनि छैन। अब सामानै ल्याउँदैन, जम्मा 3 देखि 4 दिन मात्र छ अब सिजन सकिन, सिजन सकिसक्यो। उसरी त बाहिरको खम्बासम्म सबै उक्काइसक्यो, अगाडिको क्लिपमा हेरे होला तपाईँहरूले। अनि अब चाहिँ भएको सामानहरू सकिरहेको छ यता, अनि जो बच्यो त्यो अब फ्रोजन आइटमहरूमा, फ्रोजन फ्रिजहरूमा हाल्ने हो। अनि अर्को उसमा सिजनमा चाहिँ फेरि युज गर्ने होला, जस्तै माछाहरू भयो, एक्सपायर नहुने सामानहरू, 1 वर्ष 2 वर्षको एक्सपायरी डेट भएकोवाला चाहिँ माछा, बिफहरू, बर्गरको यो भित्ताहरू, सरी बर्गरको त्यो अब नेपालीमा भनौँ भने बर्गरको त्यो प्याटिसहरू के मासु, त्यो चाहिँ फ्रोजनमा राख्छ, अनि अर्को सिजनमा काम लाग्छ। यहाँ लगभग धेरै छैन, 100-150 वटा छ, एउटा दुइटा एउटा दुइटा गइरहेछ दिनमा। त्यस्तै हो साथीहरू। अब यहाँ आएर पनि यस्तो बसा बसाउ छ। हिजो दिनभरि फुटबल खेल्दै बित्यो, पानी परिरहेको थियो तैपनि फुटबल खेल्दै समुद्रको साइडमा फुटबल खेल्यो। भिडियो बनाउन मिल्दैन। हिजो एउटा साथीले भोक लाग्यो भनेर एउटा खानेकुरा बनाएर खायो, साउले क्यामेरामा हेरेर किन खायो, कसलाई सोधेर खायो भनेर रिसाइरहेको थियो कि। त्यसैले यहाँ भिडियो बनाउनु त मिल्दैन। मेरो ठ्याक्क अगाडि ऊ त्यहाँ अगाडि क्यामेरा छ, अनि क्यामेरामा बोलेको भोइस पनि सुनिन्छ, फेरि माइक पनि त्यहाँमा छ। यस्तो हो, मैले यो क्यामेरामा भिडियो हेरे जसरी मैले भिडियो चाहिँ बनाइरहेको छु। एउटा पछाडि छ क्यामेरा, एउटा अगाडि छ। त्यही हिसाबले चाहिँ हो। अब सबै मान्छेहरूले मोबाइल चलाइरहेको हुन्छ, त्यस्तो त खासै के फरक पर्दैन, तर पनि हेरेर मोबाइल चाहिँ नचला भन्न सक्छ। सिजन सकिन सकिन लाग्ला भन्ने नै के हो, आज दिनभरि पनि बसी बसी होला। घाम लागेको छ आज चाहिँ, पानी परेको चाहिँ छैन, रमाइलो छ। दिउँसोको 3 बज्यो, दिउँसोको 3 बज्यो। अल्छी लागेर आँखा झ्याप भइसक्यो निन्द्राले होइन। 2-3 वटा बर्गर गयो होला, अर्डर आउँदैन, नचल्ने भए घर पठाएको हुन्छ यिनीहरूले। हिजो त 6:30 7 बजीतिर छुट्टी भएको थियो, घर पनि पठाउँदैन, अर्डर पनि आउँदैन, सामान पनि केही छैन। आइतबार बिहे छ होइन, गाह्रो छ साथीहरू, निन्द्रा लागेर झ्याप। यतिखेर त सिजनमा यस्तो पेलान हुन्थ्यो, त्यो सम्झिँदा पनि अब त काँडा खुल्छ हौ शरीरको, यस्तो पेलान हुन्थ्यो सिजनमा है। अहिले चिल है, अहिले चिल। अब यो महिनाको चाहिँ आधा स्यालेरी दिन्छ, त्यसपछि दिँदैन स्यालेरी, घरमा राख्ने हो, खाना बस्न दिने हो। त्यसपछि जबसम्म हाम्रो काम खोज्दैन तबसम्म स्यालेरी मिल्नेवाला छैन हामीलाई। सम्झिने छम्किने।
सक्यो। पछि सुख आउँछ भन्थे हो रहेछ है, तर स्यालेरी त आउँदैन, दिमाग खराब। हाम्रो किचन यही हो केटा। अब यसलाई छोड्ने हिँड्ने। एउटा पब छ अरे यिनीहरूको, पबमा राख्ने अरे के। यो चाहिँ मेरो सेक्सन हो, यो ग्रिल सेक्सन। यो चाहिँ यो ओभन सोभन यस्तो गर्मी हुन्छ है, यस्तो डेन्जर गर्मी हुन्छ केटा। ओभनमा काम गर्ने मान्छे चाँडो मर्छ होला, छाती जलेर, हात खुट्टा जलेर, यहाँ जलेको अझ पनि होला कतै। के गाह्रो छ, पैसा छैन। यही हो हाम्रो किचन। गाइजहरू साँझको 4 पनि बज्यो, अर्डर आउँदैन, निन्द्रा लागेर झ्याप भइसक्यो, बसे बसे। हाम्रो साथीहरू पनि मजाले बसेर मोबाइल चलाउँदैछ, के पर्सिको लागि बिहेको लागि के तयारी गर्दैछ। सेफ चाहिँ भित्र आउने बाहिर आउने, खाली छ किचन पुरै, सबै किचन खाली छ। हामी 4जना नेपालीहरू, एकजना बुढी आमा, 2जना सेफ, त्यति नै छ हामी। अब सक्यो सिजन चाहिँ, कति भन्नु सिजन सक्यो भनेर मैले स्टार्टिङदेखि नै भन्दै आएको छु, यहाँभन्दा अगाडिदेखि नै भन्दै आएको छु। 3 दिन बाँकी छ। यो सेप्टेम्बर 15देखि हाम्रो चाहिँ पुरै तरिकाले सकिन्छ अब सिजन चाहिँ। समस्या के हो भन्दाखेरि चाहिँ यहाँबाट अब कता फाल्ने हो, कहाँ फाल्ने हो। हामी जब स्टार्टिङमा अप्रिल 20 गते नेपालबाट आएको थियौँ, त्यतिखेर चाहिँ हाम्रो एजेन्टले सेप्टेम्बर पछि चाहिँ तपाईँहरूलाई माउन्टेन एरियामा लग्छ भनेर भनेको थियो। यो माउन्टेन एरिया कहाँ हो, कता हो, ब्रासोभ, टिमिसोरा कता कता जानुपर्छ थाहा भएन। त्यसैले मान्छेहरू एक्साइटेड र डराएको पनि छ सँगै होइन। सेप्टेम्बर 15 पछि, सेप्टेम्बर 15सम्मको हामीलाई स्यालेरी दिने हो, त्यसपछिको स्यालेरी मिल्ने हो कि होइन थाहा छैन। किनभने रुममा राखी राखी स्यालेरी कसैले पनि दिँदैन होला। जबसम्म हाम्रो अर्को काम खोज्दैन तबसम्म हामीले स्यालेरी पाउँदैन होला। यस्तो छ। त्यो जो मिलेको स्यालेरी छ त्यो हामीले आफ्नो घर नपठाएर आफ्नो खल्तीमा राख्नु पर्ला जस्तो छ। के हुन्छ let's see, हेरौँ। यस्तो यस्तो कुराको जानकारीको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। बिस्तारै बिस्तारै सपोर्ट पाइरहेको छु म, धेरै धेरै खुसी छु। तपाईँको एउटा सब्सक्राइबर, एउटा लाइक, एउटा कमेन्टले यस्तो यस्तो भिडियो बनाउनु मोटिभेसन मलाई मिलिरहेको हुन्छ। त्यसैले थोरै भए पनि केही मैले जाने सुनेको जानकारी तपाईँहरूलाई दिउँ, ताकि तपाईँहरूले आउँदाखेरि दुःख नपाउनु होला। त्यसको लागि चाहिँ मैले यस्तो यस्तो भिडियोहरू सकेसम्म धेर थोर जानकारीहरू तपाईँलाई दिइरहेको छु। मैले हरेक कमेन्टहरूको रिप्लाई दिइरहेको छु। खुसी लाग्छ, सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै माया, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यस्तै यस्तै माया गरिदिनु होला। 1000 सब्सक्राइबरको नजिक नजिक छु, त्यसैले सपोर्ट गरिदिनु होला। 1000 सब्सक्राइब कम्प्लिट गरिदिनु होला, कम्प्लिट गरी पनि दिनुहुन्छ, खुसी मलाई विश्वास छ तपाईँहरूमाथि। अहिलेसम्म कमेन्टहरू राम्रै आएको छ है। मान्छेहरूले जाने सुनेको मलाई सम्झाइराख्नु भएको छ, नजाने सुनेको सोधिराख्नु भएको छ, उहाँहरूलाई म हेल्प गरिरहेको छु, गर्ने छु। 5 बज्यो रोमानियाको, अहिले चाहिँ नेपालमा त 8 बजिसक्यो होला। रोमानियाको 5 बजे ब्रेक टाइम हो खास गरी। अब दिनभरि ब्रेक नै हो, उसरी त काम नभएको दिनभरि ब्रेक नै हो। के के बनाएर खुवायो, के के बनाएर खुवायो सेफले साहुहरूलाई चाहिँ, हामीलाई चाहिँ होइन। अब आफूलाई के भन्छ, गोरुको मासु र सुँगुरको मासु चल्दैन, त्यही बनाएको थियो। मैले त टेस्ट गरेन, अरू साथीहरूले खानुभयो, मिठो जस्तो देखिन्थ्यो। अब आज पनि सायद 6-7 बजे बन्द गर्छ कि अहिले, नत्र 9 बजे बन्द गर्ला जस्तो छ। साहुहरू छ, छिटो बन्द गर्ला जस्तो पनि लाग्दैन, नभए चाहिँ 9 बजीसम्म चाहिँ बन्द होला जस्तो छ। अब यस्तै हो, काम हुँदैन, आउने जाने आउने जाने आउने जाने यस्तो गर्ने हो। र 15 तारिकसम्म। अब कार्ड कहिले आउँछ हाम्रो थाहा भएन। कार्ड चाहिँ 20 दिनमा आउँछ भने अब बढीमा बढी तपाईँको हप्ता, एक हप्ता छ, त्यसपछि चाहिँ अब कार्ड हाम्रो हातमा आउँछ। यसले रिलिज दिँदैन, यहाँबाट अन्त लाग्छ हामीलाई। रिलिज त पक्का दिँदैन, रिलिज दियो भने त बरु अन्त काम खोज्नुहुन्थ्यो हामीले होइन। रिलिज दिँदैन, रिलिज दियो भने सजिलो हुन्छ क्या नेपालीहरूलाई चाहिँ, अन्त स्वाट्ट काम खोज्न सजिलो हुन्छ। रिलिज त दिँदैन। अब अन्त कहाँ पहाडी माउन्टेन एरियामा लाग्छ भनेको थियो अरे, अब खै के हुन्छ हेरौँ अगाडितिर।
हेर्दै जाऊँ। पहिला यत्रो भिडभाड हुन्थ्यो है यो रोडहरूमा, यत्रो भिडभाड हुन्थ्यो यता, यहाँ पनि यस्तो भिडभाड हुन्थ्यो। अब मान्छे छैन, झिँगा भन्के जस्तो बिस्तारै आउँछन्, गाडी पार्किङ गर्ने ठाउँ हुँदैन, बिस्तारै अब आउँछन्, बिस्तारै जान्छन्। ए यो पछाडि हल्का आराम गर्नलाई बसेको म, आराम त अब उता भित्र बस्ने ठाउँ हुँदैन नि त, बाहिर हल्का हावा आइरहेछ मजाको। त्यसैले चाहिँ यो चाहिँ मैले काम गर्ने किचन हो, खास गरी पछाडिको भाग किचन है। लुजो, मेरो त्यो होटलको नाम चाहिँ लुजो। 6-7 बजे बन्द गरेर जानु पाए पनि रमाइलो हुन्थ्यो। आज रुममा छिटो छिटो गएर भिडियो एडिट गरेर भोलि पोस्ट गरिहाल्थेँ। आज चाहिँ अप्रिल 12 गते, अप्रिल भन्न आउँछ फेरि भगवान्, अगस्त 12 गते, अगस्तको 12 गते है, 13 गते पोस्ट हुन्छ यो चाहिँ। अब बिस्तारै यसै यसै हप्तामा 2-3 वटा भिडियो या अनि पछि टाइम मिल्ने चाहिँ हप्तै पछि या दिनै पछि भिडियो आउँछ। च्यानललाई चाहिँ सपोर्टको जरुरत छ, सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। ल अहिले चाहिँ रातिको 10:25 भयो, अब रुम जाँदैछौँ हामी। आज चाहिँ चाँडै बन्द भयो, तर हिजोभन्दा ढिलो भयो होला। आज अलि टेबल सेबल आएको थियो, बोल्ट गरेर जाँदैछौँ हामी। भन्नाले यहाँको पठा हो, साथी र म दुईजना अगाडि गए। अनि हामी चाहिँ अब यो रुमानीको बाहिरको दृश्य यति नै हो। अब आजको भिडियो यति नै, भेटौँ अर्को भिडियोमा। अब रेगुलर भिडियो हाल्ने कोसिस गर्नेछु म है। एउटा लाइक, एउटा कमेन्ट, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है। आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस् त, जय नेपाल।